सुस्त के दुखिया पुरै। कहिले भित्तो देखाइदिएन, कहिले यता देखाइदिएन, कोही भुइँ देखाइदिएन, कोही के अरे काटकुट गरेर जसरी हुन्छ मिलाएर तपाईँहरू माझ ल्याएको छु। तर उठेर के एकदम त्यो अनिदोको कारणले गर्दा होला नि त दिमागै कि एकदम अर्कै कस्तो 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 भएर अनि यो नाक पुत्ताएर अनि नाकभित्र घाउ त्यो धेरै सिसी गर्दा नाकभित्र घाउ निस्केर नाक तान्दा तान्दा पनि यत्रो ठुलो भयो।
कसम यी कार्तिके डाँगाहरूलाई देख्न पाएको भए पार त मा कसम तिनलाई त के गर्थे यही मलाई थाहा के। धान माथि दाइँ माडो खेलेर सबै धानका गेडा जति झारिदिएर हेर्नु त यो यसलाई फलाउन कति दुःख, कति मेहनत, कति सङ्घर्ष छ।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो चाउरिएछु।
यस्तै लोत पर्यो यार। हेट, घाम हेर्नु त कस्तो छ घाम। आम्मा मोरन्जरी कोसीको लास्टमा भ्याइएन कि उता घरतिर जानु नपाएको भए भएर भ्याइन्थ्यो क्या के अरे। म अब उता घरतिर जाने बोक्ने यताउति गर्दाखेरि यति रह्यो। मेरो चाहिँ आज गोरु जुत्तै काम भइरह।
हेलो नमस्ते गुड मर्निङ। सर्वप्रथम स्वागत गर्न चाहन्छु हजुरहरूको आफ्नै च्यानल झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु भनेर आज भन्न मिल्दैन, किनभने मलाई लास्टै तिहार लाग्यो, एकदम लाग्यो के तिहार। आमा लगभग अहिले 7-8 वर्षमा देउसी भैलो खेलियो होला, तर देउसी भैलोको खेलेको भिडियो चाहिँ मैले तपाईँहरू माझ ल्याएको छैन। तर देउसी भैलो खेलेको भिडियो एउटा आउँछ। हामी चाहिँ अब 2 दिन खेलियो, तर भने जस्तो एकदम सिचुएसन नमिलेको कारणले गर्दाखेरि मलाई भिडियो गर्न नि मिलेन। अनि मेरो तिहारको भिडियो चाहिँ आइसकेको छ। तिहारको भिडियोमा चाहिँ अलि चित्त बुझ्दो कि म आफूलाई चित्त बुझेको छैन। एडिट गर्दा चाहिँ यस्तो लफडा भएर मैले यस्तो धकेलेर तानतुन पारेर यताउति गरेर एडिट गरेर मैले तपाईँहरू माझ ल्याइसकेको छु। धेरै माया गरिदिनु होला, किनभने म त्यो तिहारको भिडियो मैले क्यामेरा गर्न पाइनँ कि उता सानो सानो बहिनीहरूलाई क्यामेरा गर त भनेर, मामाको छोरीहरूलाई क्यामेरा गर त भनेर दिएको, कहिले भित्तो देखाइदिएन, कहिले यता देखाइदिएन, कोही भुइँ देखाइदिएन, कोही के अरे काटकुट गरेर जसरी हुन्छ मिलाएर तपाईँहरू माझ ल्याएको छु। अनि मेरो चाहिँ हामी चाहिँ देउसी भैलो पनि खेलेका छौँ, खेलियो, रमाइलो गरियो। तर मैले देउसी भैलो पनि भिडियो ल्याउँछु एउटा। अब हाम्रो चाहिँ एकादशीमा चाहिँ देउसी भैलो खेल्ने प्रोग्राम छ। यता फेरि फेरि के अरे तिहार सकिएपछि पनि देउसी भैलो खेल्नुहुन्छ र भन्नु होला। हाम्रो यता चाहिँ बुटोलतिर चाहिँ देउसी भैलो एकादशीसम्म खेल्ने चलन छ। त्यही भएर हामी चाहिँ अब एकादशीको दिन चाहिँ हामी देउसी भैलो खेल्ने कार्यक्रम छ। तपाईँहरूमा त्यो भिडियो पनि ल्याउने नै छु। अनि त्यसपछि म चाहिँ आज भर्खर उठेर के एकदम त्यो अनिदोको कारणले गर्दा होला नि त दिमागै कि एकदम अर्कै कस्तो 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 भएर अनि यो नाक पुत्ताएर अनि नाकभित्र घाउ त्यो धेरै सिसी गर्दा नाकभित्र घाउ निस्केर नाक तान्दा तान्दा पनि यत्रो ठुलो भयो। अनि त्यसपछि यति बेला चाहिँ 9 बजिसकेको छ। आजको बाहिरको वेदर भन्न पर्दाखेरि चाहिँ म बन्द कोठा, मेरो कोठाभित्र भिडियो गरिरहेको छु नि त, त्यही भएर बाहिरको वेदर एकदम घाम चर्किसकेको, घाम चर्किया टन्टलापुर घाम छ। तर घाम भए नि आज चाहिँ मैले एकदम मेहनत गर्नुपर्ने छ, एकदम सङ्घर्ष गर्नुपर्ने छ, आज एकदम दुःख गर्नुपर्ने छ, पसिना बगाउनु पर्ने छ। किनभने अहिले देखाउँछु मैले के के गर्ने हो भनेर। अनि त्यसपछि म चाहिँ उठेर बुरुस सुरुस गरेर फ्रेस भइसकेको छु। म अब धेरै बोल्दिनँ, धेरै बोलेर केही अर्थै छैन कि यो कुच्चेको थुतुनो धेरै बजाएर कामै छैन, त्यही भएर म बोल्दै बोल्दिनँ अब धेरै। अब एउटा रिक्वेस्ट गर्छु त्यति हो। अनि त्यसपछि मैले तपाईँहरूलाई फेरि लगातारै मैले भिडियो नै देखाउने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ नयाँ एकदम इन्ट्री गरेर भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब बटन दबाउन नभुल्नु होला। भिडियो मन परेमा कमेन्ट गर्नु होला, छोटो मिठो जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अब मैले के गर्छु त, मैले भनेको छु नि त आज मैले एकदम भने पसिना बगाउनु पर्ने छ। के कारणले मैले पसिना बगाउँछु तपाईँले अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला है त।
म चाहिँ स्याम 2 थाल भात, 1 चम्चा घिउ अनि टक्क रुमाल सुमाल बाँधेर बल्ल प्योर झोले जस्तै देखिएँ होला यार। अनि रुमाल सुमाल बाँधेर झोला बोकेर यी झोला यहाँ छ आइसकेँ। म कहाँ आइसकेँ भन्दा आज मैले अघि पनि भनिसकेँ, बहुत मेहनत गरेर बहुत पसिना बगाउनु छ भनेको म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, म चाहिँ यो खेतको पुरै यो देखिएको धान जति मैले यहाँ अब बाँध्ने हो। तर घर खेता राखन्, तर म चाहिँ एक्लै गर्छु। एक घरतिर पनि छ नि त उता, एक्लै आज मुठा बाँध्छु बिन्दास तरिकाले भनेर म चाहिँ अब खेतमा आएको। अब म धेरै बोल्दिनँ, अब मैले यत्रो फेरि धेरै बोल्यो भने यो काम फेरि भ्याइन्न नि त। अनि खुब एक्लै गर्छु भनेर गएको थियो, यति पनि गरेन्छ भन्न भन्दा कोसिएर काम गरेर अनि ए यार त्यत्रो धान बाँधेर आएछ। घरतिर 3 जनाले बाँध्छन् होला।
म एक्लै बाँध्ने योजनामा छु यहाँ। अब कति सक्छु अब रन्काएर बाँध्ने। सानै छ खेत सानै छ बारी सानै छ जहान, नगरी खान पुग्दैन हजुर साँझ र बिहान। यस्तै छ हजुर, के गर्ने, च्याप्प मुठा बाँध्ने। अब यसरी म त यस्तो कसियो पनि काम गर्न। मैले बाँधेका मुठा फेरि पुग्दैन नै, एकदम कसेर बाँधिदिन्छु कि मैले मुठा। कसम यी कार्तिके डाँगाहरूलाई देख्न पाएको भए पार त मा कसम तिनलाई त के गर्थे यही मलाई थाहा के। यहाँ हेर्नु न, धान माथि दाइँ माडो खेलेर सबै धानका गेडा जति झारिदिएर, ओहो हेर्नु त यो यसलाई फलाउन कति दुःख, कति मेहनत, कति सङ्घर्ष छ। अनि यता पनि हेर्नु है, यतातिर पुरै माडेर यहाँ धान हेर्नु न पुरै यस्तो बनाइदिएका छन् नि। देख्न पाएको भए पार कसम के गर्थेँ यही मलाई थाहा यार, बिखुवार मारिदिन्थेँ यार। कति यता पनि ए रामा हैट खत्तमै बार यार, एक छाक खाना पुग्थ्यो यार। यही बटुल्न पर्छ क्या, बटुलेर सुकाएर मिलमा लान पर्छ क्या यार। कति दुःख छ यो काम गर्न, यस्तो यो धान फलाउन अनि यस्तो बिगारिदिएर पुरै थेत पछुतै लाग्यो यार मलाई त, थेत तेरिका यार। अब यहाँ धान मैले धानका मुठा बाँध्ने जरी आओस् त, आएर देख्यो भने त कुच्चाइदिन्छु म त धररी। अनि हेर्नु न यता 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 हेर्नु न, मैले कति बाँधिसकेँ मुठा, ऊ यहाँदेखि लिएर ऊ उहाँ कुनासम्म बाँधिसकेको छु मैले। कति मिहिनेत काम गर्दो रहेछु। मलाई मान्छेले भन्छन् क्या, ए यो झोलेले केही गर्दैन, ए बाइकले ह हिँडे ह ऊ गरे ह भन्छ। तर मैले आफ्नो ठाउँमा कति मिहिनेत, आफ्नो ठाउँमा कति सङ्घर्ष गरेछु भन्ने कुरो यही मलाई मात्र थाहा, बाहिर सुनाएर केही काम छैन। गर्छु, काम पनि गर्छु, बाहिर पनि हिँड्छु भन्ने मान्छेले जेसुकै भनुन् मलाई केही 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 एक रति पनि मतलब छैन कि मलाई। तर तिर्खा लागेको गाईहरू पानी खान्छु, झोलामा पानी लिएर आएको कि, यो च्यान नै बिग्रिएको छ यार, यो पानी लिएर आएको कि। ए आफ्नो व्यवस्था त आफै गर्न पर्यो। यहाँ यस्तो राख्छु है, मेरो बसाइ कस्तो त के क्यामेरा राखाइ नमिल्ने भयो क्या। के गर्ने हजुर, एक्लै हो नि त काम गर्ने। मलाई फेरि मजा आउँछ कि, जस्तो अरू धेरै मान्छेसित काम गर्न भन्दा बरु मलाई एक्लै काम गर्न मन लाग्छ कि। एक्लै काम गऱ्यो भने आफ्नो पारामा बिन्दास तरिकाले काम गर्न पाइन्छ। धेरै मान्छे भने कोही के बोले कोही के बोले झ्याउ लाग्छ। मैले बुढीसित काम गरेँ भने बुढी पत्र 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 बोल्छ, मलाई बहुत अल्छी लाग्छ, तिमी घर घर बस भनिदिन्छु कि। मलाई त काम गर्नु त एक्लै बिन्दास, आफ्नो सुरमा कसैको कुरा सुन्नु नि पर्दैन, केही गर्न नि पर्दैन, आफ्नो सुरमा मजा हुन्छ क्या। अब एकछिन रेस्ट गर्छु, रेस्ट गरेपछि फेरि काम त गर्नुपर्छ यार। यो भ्याउने हो कि मैले घरका खेतहरू आउँदाखेरि मैले यो खेतको मुठा बाँधेर भ्याउने उद्देश्यमा हो म। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो चाउरिएछु। आमामामामा लास्टै लोत पर्यो यार। हेट, घाम हेर्नु त कस्तो छ घाम, आमा यस्तो टन्टलापुर घाममा यति कोसिएर काम गरेँ। अनि यो मेरो अनुहार छ नि, अनुहार ठ्याक्कै के त्यो ढेँडुवा आउँछ नि, ढेँडुवा, त्यो ढेँडुवाको मुख कालै हुन्छ नि, त्यस्तै कालो देखियो होला यार आमा। अनि हात यता हेर्नु न, त्यो मुठा बाँध्दा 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 छाला गरे, खाला होइन छाला गरे। यहाँ हेर्नु न पुरै यहाँ यति बोलर आउनु कि फेरि ए बोलर नआन्न यार। हो यो काट्यो, त्यो काटेर पुरै उ गरेर अनि अर्को हात पनि देखाउँछु है, अर्को हात पनि देखाउँछु। यता यो के मुठाको जैना बटारेर बटारेर उ गर्दा गर्दा छिराउँदाखेरि के त्यहाँ छिराउँदाखेरि पुरै खाला गरेर यस्तो चालो भयो यार आमा। हेट तर थाकियो। अब मैले चाहिँ यताको भाग भ्याइसकेँ, अब यताको यति भाग छ अनि तल्लो गएर लगभग भ्याउँछु होला क्या। घरतिर भ्याएर आउँदा मैले भ्याउन सक्ने, म भ्याउँछु भनेर एकदम लागि पऱ्यो। मेरो चाहिँ आज गोरु जोताइ काम भइरह, यहाँ चाहिँ मुठा बोक्ने काम भइरह अहिले। यस्तो थकाइ लाख ए हेट तेरिका, आज त मेसिनभन्दा बढी चलियो होला यार। मैले यहाँ बाँधेर भ्याउन लाग्थेँ, फेरि घर बोलाएर गएर अनि त्यसपछि घरको धान बोकेर अनि फेरि अब यहाँ यति बाँध्न यो बाँध्न छ। हे भगवान्, नि झोलेलाई त आज त हुनुसम्म भयो, झोले त आज ऊ भएको छ, त्यही माथि ऊ खाएँ क्या यार। यस्तो अल्छी लाग्यो यहीँ बस्छु म त, यस्तो अल्छी लाग्यो किनभने फेरि आज फेरि नास्ता फेरि खाजा पकाएको छ, त्यही माथि घिउ हालेर अनि त्यही माथि ब्रोइलरको चिल्ड्रेन चिल्ली यताबाट पनि निस्केला अब जस्तो भयो पेट भन्नुहुन्छ यहाँ यहाँ गर्दै यहाँ आएर अड्कियो ह आमा। अनि यस्ता चुहेर जस्तो भयो, दिमाग खराब भयो नि मलाई त के गर्ने यत्तेरिका। अब यहाँ फेरि धेरै गफ लाएर बस्नु पनि भएको छैन कि यो नभ्याइहुन्न, फेरि भोलि ठेसर आउने यो र यो नभ्याइहुन्न, फेरि खेतार आउँदाखेरि म त गुटुङ टुङ टुङ कुदेर आएको, अब झप्पा झप काम गर्ने हो। मोरन्जरी कोसीको लास्टमा भ्याइएन कि उता घरतिर जानु नपाएको भए भएर भ्याइन्थ्यो क्या के अरे। म अब उता घरतिर जाने बोक्ने यताउति गर्दाखेरि यति रह्यो, यति ऊ त्यो आलिआली रह्यो। अब जति कसिएको यो के अब सकियो त के हार्ने हो त, अब नसकेपछि अब भोलि फेरि भोलि पनि एक लट गोरु जोताइ हुने भयो। अब सब घर गइसक्यो, म मात्रै खेतमा छु। अब म पनि घर जान्छु, टक्क नुहाइ धाइ गर्छु, यताउति गर्छु, ह्यान्डसम बन्छु, अनि त्यसपछि म फेरि तपाईँहरूसँग के गर्छु भन्दा भेट्छु।
ल भेट्टायो दिउँसोको धुलोले, अनि त्यही माथि अघि खेतबाट आएर नुहाइधुवाइ गरेको त चिसोले च्याप्प पार्यो। अनि अस्ति नै एकदम अनि फेरि नुहाएर मात्र होइन कि अस्ति नै त राति राति भैलो खेल्न हिँडेको थिएँ, त्यसैले पनि समात्यो होला। अनि आएर खानासाना खाएर अनि म चाहिँ भिडियो एडिट गर्दै बसेको थिएँ उता। खासमा मेरो रुम चाहिँ उता अर्को कोठा हो। अनि त्यसपछि त्यहाँ चाहिँ बुढी कराइन्, खालि दिनभरि काम गर्नुभयो अनि सुत्नुहोस् भन्यो। अनि फेरि युट्युबमा भिडियो नहालेको पनि 2-3 दिन भइसक्यो। अब आज यो काम भ्याएर अब अनि काम त भ्याउनु पऱ्यो। अनि त्यसपछि यहाँ बसेर एडिट गरिरहेको थिएँ। अनि थकै फेरि लास्टै ला। अनि एडिट गर्दै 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 थिएँ। अनि इन्ड भिडियो खोज्छु, भेट्दै भेट्दिनँ, म त इन्ड गर्ने बिर्सिरहेछु नि त। अनि त्यसपछि फेरि एकपल्ट तपाईँहरूसित भेटौँ भनेर चाहिँ भेटिसकेँ। अनि त्यसपछि अनि आजको भिडियो फेरि यतै इन्ड गरिदिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन परेमा जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नु होला, सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। अब फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट भइहालिन्छ। त्यतिन्जेलको लागि म पनि बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Bye bye, good night.